सार्कको उद्गम थलो तथा बिमस्टेकको मुख्यालय ढाकामा आइतबार भएको घटना दक्षिण एसियाको पहिलो घटना भने होइन। 2 वर्ष अगाडि श्रीलंकाका राष्ट्रपति गोताबाय राजपाक्सेले पनि आर्थिक मन्दीको कारणले भएको प्रदर्शनबाट बच्न देश नै छाड्नु परेको थियो। सन् 2022 जुलाई 13मा उनले राष्ट्रपति भवन छाडेर देश नै छाडेका थिए। सैनिक जहाजबाट उनी सुरुमा मालदिप्स पुगे, त्यसपछि सिंगापुर अनि थाइल्याण्ड। उनी 50 दिन देश बाहिर बसे। आन्दोलन चर्किएर मत्थर भइसकेपछि र सत्ता अरूको हातमा पुगेपछि मात्रै उनी देश आउन पाएका थिए। अहिले बंगलादेशको राजधानी ढाकाका अधिकांश प्रहरी चौकीमा आन्दोलनकारीले तोडफोड र लुटपाट गरेका छन्। ढाकाका धेरै प्रहरी चौकीहरूमा आक्रमण र लुटपाट भएको बीबीसीले जनाएको छ। आक्रोशित भिडले धेरै ठाउँमा प्रहरीसँग झडप गरेका थिए। कतिपय प्रहरी चौकीबाट प्रहरी नै भागेका छन्। कतिपय प्रहरी चौकीमा आगजनी नै गरिएको छ। प्रहरी चौकीबाट पंखा, कुर्सी, टेबल लगायत सबै सामान लुटिएको।